है, अथवा 5 युनिट भन्छ। कति भन्छ? 5 युनिट पिपिडी है। 5 युनिट अथवा 0.1 ml दिन्छौँ हामीले प्रोटिन, के अरे, प्युरिफाइड प्रोटिन डेरिभेटिभ, बुझ्यो? सो यसको एन्सर के हुने भयो? त्यो भयो, ठिक छ। ल, Satellism is seen in the culture of भनेको छ है। अब यो भनेको स्याटेलिजम टेस्ट भनेको चाहिँ हेमोफिलसको लागि गर्छ के। यो मैले चाहिँ एउटा के लिएँ? चक्लेट अगार लिएँ। के लिएँ? चक्लेट अगार लिएँ, ठिक छ। अनि अब मैले चाहिँ के गर्छु? अब मैले यहाँ पर्पेन्डिकुलरली स्टेफाइलोकोकस औरियसलाई इनोकुलेट गर्छु, होइन? अनि त्यस पछाडि अब यसको चाहिँ त्यस पछाडि मैले के को इनोकुलेसन गरिदिन्छु? हेमोफिलस इन्फ्लुएन्जाको, यसरी, बुझ्यो? अब चक्लेट अगारमा है। अनि त्यस पछाडि अब के गर्ने? यसलाई इन्क्युबेट गरिदिने। अब हेर्ने, अब ग्रोथ चाहिँ अब यहाँ हेर, यो यहाँ चाहिँ यो स्टेफाइलोकोकसको ग्रोथ हुन्छ, ठिक छ, बुझ्यो नि? अनि त्यस पछाडि अब यहाँ चाहिँ के छ? यो हेमोफिलसको ग्रोथ हो के। अब यसरी चाहिँ अब हेमोफिलसको ग्रोथको पेटर्न हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि स्टेफाइलोकोकसको वरिपरिको कोलोनी ठुलो ठुलो देखिने, होइन? त्यसपछि जति टाढा हुँदै गयो, कोलोनी सानो हुँदै जाने कि। यसरी यसरी लास्टमा ग्रोथै हुँदैन कि। यस्तो के के देखायो भन्दाखेरि हामीले थाहा छ, हेमोफिलस इन्फ्लुएन्जीलाई के चाहिन्छ? एक्स एन्ड भी फ्याक्टर चाहिन्छ। के चाहिन्छ? एक्स एन्ड भी फ्याक्टर चाहिन्छ ग्रोथको लागि, हो, चाहिन्छ नि। अब यो चाहिँ अब हेर त, अब यो चाहिँ तिमीले स्टेफाइलोकोकसले फेरि चाहिँ के प्रड्युस गर्छ अरे? भी फ्याक्टर प्रड्युस गर्छ के। के प्रड्युस गर्छ? भी फ्याक्टर। अब हेर, यसले के देखायो भन्दाखेरि अब यो हेमोफिलस इन्फ्लुएन्जा, के अरे, स्टेफाइलोकोकसको हो यो, होइन? एस औरियसको र यो भनेको एच इन्फ्लुएन्जाको है त। अब यहाँ यसले भी फ्याक्टर छ, होइन, भने चाहिँ यसले भी फ्याक्टर पायो कि यहाँबाट। अनि स्टेफाइलोकोकसको नजिक नजिकतिरको कोलोनी ब्याक्टेरियाहरूले के पायो? भी फ्याक्टर पायो, अनि ग्रोथ भयो क्या। अनि त्यसरी उसको चाहिँ साइज ठुलो ठुलो हुँदै, सानो सानो हुँदै ग्रोथ हुँदैन कि। हो, यो फेनोमेनालाई भन्छ स्याटेलिजम। यो फेनोमेनालाई के भन्छ? स्याटेलिजम। र this is mainly use for the identification of Haemophilus है त। क्लियर भयो? बुझ्यो स्याटेलिजम टेस्ट भनेको?
बुझ्यौँ सर।
बुझ्यो नि? स्टेफाइलोकोकसलाई चाहिँ राख्ने पर्पेन्डिकुलरली, अनि त्यस पछाडि हेमोफिलस इन्फ्लुएन्जालाई पनि एउटै प्लेटमा के गर्ने? ग्रोथ गराउने र के अरे, इनोकुलेट गर्ने। र इन्क्युबेट गरिसके पछाडि कोलोनी हेर्दाखेरि यो यस यस टाइपको पेटर्नको कोलोनी देखिन्छ क्या। स्टेफाइलोकोकस औरियसको नजिक नजिकको कोलोनी ठुलो ठुलो हुने, जति टाढा गयो त्यति सानो हुँदै जाने। भनेपछि नजिक नजिकमा भी फ्याक्टर पायो, लास्ट लास्टतिर भी फ्याक्टर पाएन कि, बुझ्यो नि? हो, यो फेनोमेनालाई के भन्छ? स्याटेलिजम। ल, अब यसरी डिटेलमा तपाईँहरूलाई अब कहिले काहीँ राइट सर्ट नोट्स स्याटेलिजम भनिदियो भने टक्क यसरी लेख्ने, पिक्चर बनाइदिनु, सक्यो। ल, which of the following is the best to sterilize the heat sensitive proteinaceous fluid भनेको छ। अब अटोक्लेभिङ गर्नु कुरा भएन, प्रोटिनको के बिग्रिन्छ? स्ट्रक्चर बिग्रिन्छ। डिसइन्फेक्सन पनि खासै युज गर्दैन, प्रिसिपिटेसन गराउन सक्छ। ड्राई हिट, हिटको प्रयोगै गर्दैन हामीले। सो फिल्ट्रेसन बेस्ट एन्सर भयो, होइन र? हो, के एन्सर भयो? फिल्ट्रेसन। के एन्सर भयो? फिल्ट्रेसन। अर्को के छ? Correct order of bacterial growth. Bacterial growth curve चाहिँ हेर्ने हो भने यसरी हुन्छ है। के हुन्छ? यसरी है, होइन? हो कि नै? हो, यसलाई भन्छ ल्याग फेज। यो सुरुको फेज के हो? Lag phase. यो फेज लग फेज हो। यो भनेको स्टेसनरी फेज र यो भनेको डिक्लाइन फेज। के हो? Decline phase. So यो हो करेक्ट अर्डर के को? Bacterial growth curve.
Bacterial growth.
ठिक छ। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ के हुन्छ, ब्याक्टेरियालाई, यो कल्चर मिडियाको कुरा हो है, तपाईँले जब इनोकुलेसन गर्नुहुन्छ नि, इन्क्युबेट गर्नुहुन्छ 24 घन्टा, अनि त्यति बेला के के हुन्छ भन्ने कुरा हो कि। सो त्यति बेला चाहिँ सुरुमा के हुन्छ, ब्याक्टेरिया ग्रो हुन खोज्छ, त्यहाँ भएको न्युट्रिसन्सहरू के गर्छ? युटिलाइज गर्छ के। र युटिलाइज गरेर पहिला त चाहिँ के गर्छ? एडप्ट गर्छ आफूलाई के, त्यो इन्भाइरोमेन्टमा एडप्ट गर्न खोज्छ पहिला, एडप्ट देम सेल्फ, ठिक छ। र एडप्ट गरिसके पछाडि अब के गर्छ? उसले ग्रोथ गर्छ। सुरुमा ग्रोथ चाहिँ हेर त कम भएको छ नि, पछि यसरी लग फेजमा जाने बित्तिकै के छ? पुरै वात्तै ग्रोथ भयो ब्याक्टेरिया, ठिक छ। र त्यस पछाडि के भयो? यहाँ भएको न्युट्रिसन्सहरू अझै युटिलाइज गर्यो, ग्रोथ बढ्यो के। त्यस पछाडि के भयो? स्टेसनरी फेजमा आउँदाखेरि त्यहाँ न्युट्रिसनहरू अब बिस्तारै कम हुन थाल्यो। सो यहाँ चाहिँ के हुन्छ? यहाँ ऱ्यापिड मल्टिप्लिकेसन हुन्छ, होइन? स्टेसनरी फेजमा आएर चाहिँ नम्बर अफ डेथ र नम्बर अफ मल्टिप्लिकेसन, लाइभ र डेथको चाहिँ इक्वल हुन्छ कि स्टेसनरी फेजमा, याद गर्ने है। र डिक्लाइन फेजमा के हुन्छ अब? डिक्लाइन फेजमा अब के गर्छ त ब्याक्टेरियाहरूले? अब उसले खाने चिजहरू सबै चाहिँ के भयो? सकियो के। अनि के हुन्छ? ऊ मर्न थाल्छ कि टक्सिक मेटाबोलाइट्सहरू ब्याक्टेरिया प्रड्युस गर्न थाल्छ। त्यही टक्सिक मेटाबोलाइट्सहरूले आफूलाई चाहिँ हानि गर्छ, मर्छ। त्यसलाई भन्छ डिक्लाइन फेज, बुझ्यो? ल, यो ल्याग फेज 4 घन्टासम्मको हुन्छ, यो लग फेज 8 घन्टासम्मको हुन्छ है, याद गर्ने। र stationary phase few hours to few days भन्छ है, यहाँ चाहिँ याद गर्ने। बुझ्यो नि? यो लग फेजलाई एक्सपोनेन्सियल फेज पनि भन्छ है, याद गर्ने। फेरि लग फेजलाई कुन फेज पनि भन्छ? एक्सपोनेन्सियल फेज है। एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट कुन फेजमा हाल्दाखेरि बेस्ट होला?
एन्टिबायोटिक।
लग फेजमा।
भेरी गुड, किनभने ग्रोथ चाहिँ बढी भइरहेछ नि त लग फेजमा। ल, ब्याक्टेरियाले स्पोर फर्मेसन कुन फेजमा गर्छ होला? हामीलाई थाहा छ, जब ब्याक्टेरियाले खाना पाउँदैन, यदि स्पोर रिलेटेड ब्याक्टेरिया छ भने, एडभर्स इन्भाइरोमेन्ट आयो भने उसले के प्रड्युस गर्छ? स्पोर। कुन कुन फेजमा होला भन त स्पोर फर्मेसन गर्ने? इन्डोस्पोर।
स्टेसनरीमा।
स्टेसनरी फेजमा, भेरी गुड। सो यस्तो कुराहरू एमसिक्युजमा सोध्न सक्छ है। सो यो पनि याद गर्नु। ल, अब यो के भयो त? Lag phase, log phase, stationary phase अनि डिक्लाइन फेज। ल, यो ठिक भयो। Parasite which produce fertilize and unfertilize ova। यो त आँखा चिम्लेर तपाईँहरूले भन्नुहुन्छ। के भन्नुहुन्छ? के भन्नुहुन्छ?
Ascaris।
Ascaris lumbricoides, very good. Slit skin smear use for diagnosis of? Absolutely लेप्रोसीको लागि है। अब यो लेप्रोसीको लागि स्लिट स्किन स्मेयर भनेको हामीले अहिले गाइडलाइन अनुसार चाहिँ जेनरली 6 स्पोटबाट के लिन्छौँ हामी? स्मेयर बनाउँछौँ एउटै स्लाइडमा, छवटा स्पोटबाट। एउटा के अरे इयर, दुइटै इयरबाट, राइट एन्ड लेफ्ट इयरबाट दुइटा भयो। अर्को केबाट? यसलाई के भन्छ? एल्बोबाट। के भन्छ? एल्बो, दुइटै एल्बोबाट लिने, ठिक छ, बुझ्यो? अनि अर्को लिजन्सबाट। केबाट? लिजन्स। जेनरली यो निको पछाडिपट्टि हुन्छ, होइन? अथवा जुन ठाउँमा लिजन्स छ, होइन, गाठागुठी देखिरहेछ अथवा त्यस्तो घाउहरू जस्तो देखिरहेछ भने त्यो लिजन्सबाट लिने कि यसरी भनिएको छ। यसलाई भन्छ स्लिट स्किन स्मेयर है, माइक्रो लेप्री। अब यसको स्टेनिङ खालि हल्का मात्र फरक छ। हामीले डिकोलोराइजर कति पर्सेन्ट युज गर्नु पर्यो लेप्रीको लागि? 5% H2SO4 अथवा 1% एसिड अल्कोहल, होइन? यो पनि एमसिक्युजमा आउँछ, याद गर्ने। लेप्रोसीको लागि माइकोब्याक्टेरियम लेप्रीले गर्छ। सो माइकोब्याक्टेरियम लेप्रीलाई हामीले कल्चर गर्न सक्छौँ? आर्टिफिसियल कल्चर मिडियामा गर्न सक्दैनौँ। They can not grow in cell free medium है। यो पनि यसलाई चाहिँ के चाहिन्छ? यसको ग्रोथ अर्म्याडिलोमा हुन्छ। के हुन्छ? अर्म्याडिलो, अर्म्याडिलो फुट प्याडमा, फुट प्याड अफ अर्म्याडिलोमा चाहिँ के हुन्छ त? यसको ग्रोथ हुन्छ, बुझ्यो? यति कुराहरू याद राख्नु। यसको जेनेरेसन टाइम कति हो? सो कहिले त्यो पनि सोधिदिन्छ है। जेनेरेसन टाइम भनेर लेख त। जेनेरेसन टाइम, जेनेरेसन टाइम भनेको हेर त, माइकोब्याक्टेरियम ट्युबरक्लोसिसको लागि कति हो? कति हो? 20 our है त। यो पनि सोधेको छ। माइकोब्याक्टेरियम लेप्रीको लागि 20 दिन, 20 डेज। र अरू अदर्स ब्याक्टेरियाहरू, most of the bacteria, pathogenic bacteria भनेको होइन, अदर्स ब्याक्टेरियाहरू चाहिँ जुन छ 20 मिनट। कति? 20 मिनट, बुझ्यो? सो यो पनि एमसिक्युजमा सोधिरहेको हुन्छ, याद गर्नु। ल, सो यसरी एमसिक्युज डिस्कसन गऱ्यो भने धेरै पोइन्ट्सहरू आउँछ, याद गर्नु होला। ल, अब कहाँ गयौँ हामी? Acid fast bacilli resistant to the acid alcohol due to, किन, के थियो र त्यसको सेल वालमा?
Mycolic acid.
Very good, mycolic acid होइन। ल, which bacterial structure is identified using the coiling reaction? अब यो कोइलिङ रिएक्सन भनेको चाहिँ के हो? कोइलिङ रिएक्सन भनेको यो क्याप्सुल डिटेक्सन गर्नको लागि गर्छ। के को लागि? क्याप्सुल, ब्याक्टेरियल क्याप्सुल है। मोस्ट कमनली यो फेनोमेना भनेको न्युमोकोकस, स्ट्रेप्टोकोकस निमोनीको लागि गरिन्छ क्या। क्याप्सुलेटेड हो, त्यसको क्याप्सुल डिटेक्सन गर्नु छ भने यो कोइलिङ रिएक्सन हामीले चाहिँ गर्छौँ है त। ल, सो ब्याक्टेरियल क्याप्सुलको लागि गर्ने भयो। Color gram positive bacteria in gram stain। अब यो त बच्चा बुच्चीले भन्छ। कसले भन्छ? के हुन्छ? कस्तो हुन्छ? पर्पल कलर होइन?
पर्पल।
ग्राम नेगेटिभको पिङ्क अथवा रेड कलर। ल, Which media is commonly used for fungal culture? SDA most commonly used है। Which of the following have the mycolic acid in their cell wall? अब यो पनि भनिसके, यो पनि बच्चा बुच्चीले भन्छ। कसले भन्छ? बच्चा बुच्चीले। क्वेसन त सजिलै छ त, सब पढाएको छु मैले, होइन र?
हो।
ल, अब अरू के छ? When the collecting wound specimen for the culture, the step essential to minimize contamination. ए, हामीले वुन्डबाट चाहिँ यदि पस कल्चर गरिरहेछौँ भने, होइन, कुन कुराले चाहिँ इसेन्सियल हुन्छ कन्टामिनेसन प्रिभेन्ट गर्नको लागि भन्दाखेरि avoiding gloves, using a non sterile container, collecting the specimen after applying antiseptic, cleaning the wound with sterile saline. हो, सबभन्दा अब यहाँ हेर्दाखेरि यो अप्सन मध्ये सबभन्दा चाहिँ
भन्न खोजेको त्यो एकचोटि बुझाउनु त।
के अरे? तपाईँले वुन्ड तपाईँले चाहिँ वुन्ड भनेको घाउ, घाउबाट कल्चर स्पेसिमेनको लागि कल्चर चाहिँ लिनु छ तपाईँलाई।
क्वेसनले के भन्नु?
घाउ भएको छ, त्यो घाउको साइडबाट कल्चरको लागि स्याम्पल लिनु छ। हो, त्यस्तो बेलामा सबभन्दा चाहिँ इसेन्सियल स्टेप कुन छ जसले चाहिँ कन्टामिनेसन हुनबाट बचाउँछ के भन्दाखेरि कुन हुने भयो त? भन। स्टेराइल सलाइन। हामीले सलाइनले सफा गर्नुपर्ने हुन्छ क्या, यो एन्टिसेप्टिकहरूले सफा गर्ने होइन, बुझ्यो नि? ल, so clean the with sterile saline है।
sterile
Which culture medium is utilized to identify the Staphylococcus aureus by the appearance of the yellow colonies? कुन होला अब यो भन, सिलेक्टिभ मिडिया कुन हो?
Mannitol salt agar.
Very good, mannitol salt agar. ल, अब येल्लो कोलोनी किन आएको होला? अलिकति दिमाग लागेको छ कसैले? किन येल्लो कोलोनी आउँछ, गोल्डन येल्लो कोलोनी आउँछ क्या स्टेफाइलोकोकस औरियसको, किन होला? ल, यो खोजेर आउने।
त्यो अगारमै।
म्यानिटोल सल्ट अगार भने कस्तो हो? सिलेक्टिभ हो र डिफरेन्सियल हो? कुन इन्डिकेटर हुन्छ यसमा?
यसमा
फेनोल रेड हुन्छ क्या, फेनोल रेड हुन्छ क्या।
Phenol red.
ल, अब हेर्ने कारण आफै पत्ता लगाउनु। In enzymatic assay, how is the reaction of rate typically measured? Enzymatic एसेमा चाहिँ रेट अफ रिएक्सन कसरी हुन्छ? सो हामीले जुन एब्जर्बेन्स हुन्छ त्यो चाहिँ पर टाइमको भेरिएसनमा हामीले हेर्छौँ कि। सो एब्जर्बेन्स चाहिँ ओभर टाइममा कति चाहिँ चेन्जेस भइरहेको छ। So rate of change in absorbance over a time, त्यसलाई हामी चाहिँ के भन्छौँ? Rate of reaction. इन्जाइमेटिकमा त्यसरी नै हुन्छ, बुझ्यो? सो यहाँ के भयो? चेन्ज इन पिएच, पिएचले खासै केही भएन, रेडियोएक्टिभ डिकेको काम छैन, इलेक्ट्रोन भनेपछि एन्सर के हुने भयो? Change in absorbance over a time. What is polyuria? हामीलाई थाहा छ, इन युरिनको भोल्युम बढी हुनेलाई के भन्ने? पोलियुरिया। कतिभन्दा धेरै भयो भने पोलियुरिया भन्ने? भन भन न, भन, खोइ त।
More than 2000.
More than 2000.
2500, 2500देखि 3000। ल, अब त के अरे, glucose in CSF is र blood glucose level, blood glucose र सिएसएफ ग्लुकोजको चाहिँ नर्मल रेन्ज हेर्दाखेरि कति टाइम्स चाहिँ कम हुन्छ त सिएसएफ ग्लुकोज ब्लड ग्लुकोजको भन्दा?
2 by third.
2/3। यो त पढेको हामीले।
2 by third.
Generally 40 to 80 mg per dL हुन्छ नि, होइन, उसको सिएसएफमा। So 2/3 of the blood glucose है। यो पनि पढाएकै कुरा हो, होइन? सिएसएफ पढाएको भने पढाएको थिएँ मैले, याद छ कि छैन? Which ion is decrease in renal failure? Phosphate, potassium, bicarbonate र हाइड्रोजन। के होला एन्सर? रेनल फेलियर भयो भने बाइकार्बोनेट जेनरली है। बाइकार्बोनेट के हुन्छ त? त्यसको चाहिँ यो आयन डिक्रिज भइरहेको हुन्छ कि। Consumption of glucose in whole blood sample can be prevented by adding sodium, के अरे, सोडियम टु the specimen. अब क्लोराइड फ्लोराइड के भनेको छ? सोडियमको कुन साल्टलाई, के अरे, सोडियमलाई कुनसँग गराउने? फ्लोराइडसँग है, सोडियम फ्लोराइड, होइन र? कुन इन्जाइम इन्हिबिट गर्छ अरे?
इनोलेज भन्ने enzyme.
Enolase.
What is the normality of NaOH solution भनेको छ है। एनएओएच सोल्युसनको नर्मालिटी कति भनेको छ? अब यहाँ हेर्दा वेट दिएकै छ। So weight is equal to VN by 1000 हामीलाई पढाएको छ नि फर्मुला, याद छ कि छैन? हो, ल, वेट दिएको छ कति? 40, सरी, के अरे, 20 दिएको छ है।
20।
अनि वेट भयो त्यति है। अनि भोल्युम?
100 ml।
100 ml भनेको छ। सो 100 लेख्दैन। इक्विभ्यालेन्ट वेट कति हुन्छ?
40।
40 नै हुन्छ है। नर्मालिटी निकाल्नु छ, बाई 1000 गरिदिनु होइन। यो दुइटाले दुइटा गयो, एउटाले एउटा गयो। अब नर्मालिटी निकाल्नु छ। अनि यहाँ के छ? यहाँ मल्टिप्लाईमा छ भने यता के आउँछ? डिभाइडमा आउँछ। सो 20 बाई 4 गर्दाखेरि 5 आयो। 5 नर्मल एन्सर होइन? सजिलो छैन? निकाल्न सिकाएको छ नि त यो हो। ल ल, ठिक छ। Which of the following is not a part of centrifuge? Motor हुन्छ, रोटर, कन्ट्रोल प्यानल र फिल्टर हो। मोटर चाहिन्छ घुमाउनको लागि, रोटर त भइ नै हाल्यो, घुम्छ त्यो। र अर्को भनेको कन्ट्रोल प्यानल र फिल्टर। फिल्टर हुन्छ र कलोरिमिटरमा?
हुँदैन।
हुँदैन है। Peyer's patches are present in, हिजै पढाएको। पेयर्स प्याचेस कहाँ पाउँछ?
इलियममा।
इलियममा। ल, Blood from the right ventricle passes through. Right भेन्ट्रिकलबाट कहाँ जान्छ ब्लड? राइट भेन्ट्रिकलबाट है। भनेपछि राइट भेन्ट्रिकलबाट कहाँ जानु पर्यो? लङ्समा लान्छ नि त। कुन आर्टरीले लान्छ? कसले लाने भयो? खोइ त भन न। Blood from right ventricles passes through pulmonary artery, pulmonary vein, aorta र नम। अब हेर त, blood from the right ventricle. अब राइट भेन्ट्रिकलमा ब्लड आयो, अनि त्यो कहाँ जान्छ अब? त्यो भनेको लङ्समा जानु पर्यो अक्सिजनेटेड हुनको लागि। सो यो डिअक्सिजनेटेड ब्लड छ। सो पल्मोनरी आर्टरीले लान्छ। कसले लान्छ? पल्मोनरी आर्टरीले कि बुझ्यो? ल, त्यस पछाडि त्यहाँ के हुन्छ? अक्सिजनेटेड हुन्छ। अनि फेरि पल्मोनरी भेनले लेफ्ट आर्टरीमा ल्याइदिन्छ। अनि उसले पम्प एउटा हुँदै पम्प हान्छ कि। Which के अरे, which part of the human body produce urea? यो भर्खर पढेको हो। कुन हो?
Liver.
Liver, very good. There are pair of spinal nerves है। कति हो?
31.
31 pairs of spinal nerve and 12 pairs of cranial nerves है। याद गर्ने। यो कसले 11 लगाएको छ यो लाल बाबुजीले यार, के गर्छ? 12 पेयर्स के हुन्छ? क्रानियल नर्भ, बुझ्यो? ल। अर्को के छ यो? नर्मल के अरे पिएच अफ हेल्दी सिमेन भनेको छ। के हुन्छ अरे? स्लाइटली एसिडिक हुन्छ। के हुन्छ? के अरे, स्लाइटली अल्कलाइन हुन्छ, सरी। के हुन्छ अरे? Slightly alkaline. So हेर त, रेन्ज हिँड्दाखेरि अब 7.2 to 8, के अरे, 6.5 to 7.3, 7.4 to 8.2 भनेपछि अल्कलाइनतिर जानु पऱ्यो, त्यो पनि स्लाइटली। भनेपछि 7.2, 7.4, 8 point भनेपछि यो एन्सर हुने भयो करेक्ट है। 7.2 to 7.8 जति चाहिँ के हुने भयो त्यसको चाहिँ स्लाइटली अल्कलाइन। अब चिनसँग मात्र सिमाना जोडिएको नेपालका जिल्लाहरू कतिवटा छ? यो मलाई थाहा भएन है, यो तपाईँहरूलाई थाहा होला पढेको। कतिवटा छ? खोइ त जिके पढ्ने मान्छेले बोल्नु पर्यो नि।
13वटा।
13वटा हो? मलाई थाहा छैन।
मात्र।
पाटन
मात्र भनेको।
पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति समयभित्र नेपाल सरकार समक्ष वार्षिक प्रतिवेदन पेश गर्नुपर्छ भनेको छ। अब यो त मलाई पनि थाहा हुँदैन है यस्तो कुराहरू। अब हेर्नुहोस् तपाईँहरूले। ल, अब यो एन नियमहरू छोडिदियो। के अरे, इलेक्ट्रोनिक स्प्लिटर्स तलको मध्ये कुनसँग सम्बन्धित छ भनेको छ। यो पनि हाम्रो छैन। यो मेजर आइरन स्टोरेज कम्पाउन्ड भनेको छ है। मेरो मेजर आइरन स्टोरेज कम्पाउन्ड कुन हो?
फेरस र फेरिटिन।
फेरिटिन।
मेजर कुन हो त नि?
Ferritin.
Major iron storage compound भनेको, मेजर भनेको फेरिटिन है। र हेमोसिड्रिन पनि हो, तर मेजर भनेको फेरिटिन हो। Abnormal variation in size of RBC is known as size anisocytosis, shape poikilocytosis. Immature neutrophil is called, यो त सजिलो भइहाल्यो, ब्यान्ड भइहाल्यो होइन?
Band.
Band cell. 450 ml of blood require how much anticoagulant भनेको चाहिँ 450 एमएलको लागि एन्टिकोगुलेन्ट कति राख्छौँ हामीले?
63 हो सर, 53 देखेर जस्तो लाग्छ मलाई। हजुर।
350को लागि हामी कति लिन्छौँ?
49।
49 है।
63 हुन्छ सर।
अब यो क्यालकुलेसन गर्न सकियो के। 350को लागि कति लिन सक्यो हामीले? 49।
49।
एकको लागि अब निकालिहाल, 49 बाई 350। अनि कति बनाएको छ? 450। यसरी यसरी गयो। अब यो 5 5 सत्ते 35 र 5 नमा 45, 7 एकाइ 7, 7 सत्ते 49, 7 नमा 63, होइन? कन्फ्युज भयो भने यसरी दिमाग पनि लगाउनु पर्छ अलिकता के। अब याद छैन तपाईँहरूलाई, होचुवामा के लगाउने, क्यालकुलेट गर्न सकिँदैन? जति एमएलको भने पनि निकाल्न सकिन्छ कि सक्दैन? जस्तै अब 100 एमएलको लागि भन्यो अरे, सपोज 100 एमएलको लागि कति सिपिटी चाहियो भन्यो, अब कति होला? फेरि त्यही हो कि 49 बाई 350 इन्टु 100 भनेपछि एउटाले एउटा गयो। अनि अब यो कति हुन्छ? अब गर त, गर न, कति आउँछ यो? 7 पछि 35, 7 सत्ते 49 हो, 5 एकै 5, 5 दुना 10, 7 दुना 14 एमएल भएन? सो 14 एमएल निकाल्न सकिन्छ नि, जति एमएलको सोधे पनि। ल, अब यो 63 तपाईँहरूले कसरी भन्नुभयो? यसरी निकालेर भने हो कि यत्तिकै हावातालमा हो?
निकालेर सर।
ल, ठिक छ, त्यसरी नै निकाल्ने है, कन्फ्युज नहुने। Negative staining use for demonstration of
Capsule.
क्याप्सुलको लागि हो।
क्याप्सुल।
नेगेटिभ हामीले भनिसकेका छौँ। के के छ र नेगेटिभ स्टेनिङमा? के के पर्छ?
निग्रोसिन।
अँ?
Albert.
India ink.
India ink, यो के हो फेरि? यता रहेछ, इन्डिया इङ्क हुने भयो। Blood group serology is based on technique. अब यो त भइहाल्यो, के हो? एग्लुटिनेसन।
एग्लुटिनेसन।
ल हेर त, a shift के shift to the left in white blood cell differentiation refers to an increase in lymphocyte, hypersegmented neutrophil, immature granulocyte, band metamyelocyte, eosinophil भने। अब यो मैले चाहिँ तपाईँहरूलाई अर्निथ कुक काउन्ट पढाएको थिएँ, याद छ? याद छ नि? हो।
अलिअलि याद छ।
अनि त्यसमा shift to left, shift to right भनेको थिएँ मैले है। सो यो चाहिँ त्यही हो। इमेज हामीले के को काउन्ट गर्छौँ? न्युट्रोफिलको। त्यो पनि कस्तो? इमेच्योर न्युट्रोफिल के, होइन र? इमेच्योर न्युट्रोफिलहरूको चाहिँ हामीले के गर्छौँ? काउन्ट गर्छौँ। यसमा एउटा लोब भएको, दुईवटा लोब भएको, तिनवटा लोब भएको, यसरी वाला। सो यो भनेको इमेच्योर ग्रानुलोसाइट, ब्यान्ड फर्म मेटामाइलोसाइट्सहरूको काउन्टिङमा पनि हेल्प हुन्छ। सो यो डी लेफ्टिङ भनेको त्यो भन्न खोज्या हो। ल, डी डाइमर टेस्ट के को मार्कर हो?
D dimer.
FDP, fibrin degradation product है। के को हो?
फिब्रिन।
फिब्रिन डिग्राडेसन प्रोडक्ट, त्यसको प्रश्नमा चाहिन्छ यो। So D dimer is specific marker for primary फिब्रिनोलाइसिसको लागि होइन। Fibrinogen degradation, cross link fibrin, platelet, यही हुन्छ एन्सर। ल, इनडिसेमिनेटेड इन्ट्राभास्कुलर कोगुलेसन, डिआइसी है। अब डिआइसी भनेर बुझ्ने है। डिआइसीमा के के हुन्छ भन्दाखेरि पिटी र एपिटिटी के हुन्छ? एपिटिटी बढ्छ, इन्क्रिज हुन्छ है त। यो पनि हेमाटोलोजीमा पढाउँदाखेरि मैले यो लेखाएको छु, त्यहाँ हेर्ने, ठिक छ। फिब्रिनोजिन फेरि के हुन्छ यहाँ? घटिरहेको हुन्छ। फिब्रिनोजिनको लेभल के हुन्छ? फिब्रिनोजिन लो हुन्छ। के हुन्छ? लो हुन्छ है त। र प्लेटलेट त घट्ने नै भयो। सो यसको अब हेर्दाखेरि एकै ठिक छ। Prolong PT APTT, elevated D dimer, D dimer बढ्ने भयो। किन? फिब्रिनोजिन लो छ, त्यही भएर थ्रोम्बोसाइटोपेनिया। ठिक, एन्सर त्यही हुन्छ। Coombs test, direct Coombs test केले डिटेक्ट, के डिटेक्ट गर्छ? यो पनि पढाएको जस्तो लागिरहेछ मलाई। यसलाई डाइरेक्ट ग्लोबुलिन टेस्ट पनि भन्छ है। अब हेरौँ है, अप्सन के के छ। Antibody in serum against RBC antigen, hemoglobin variant, platelet count, complement on RBC surface, bound antibodies on RBC भनेको छ। सो के होला यसको एन्सर? यही हुन्छ कि आरबिसीको सर्फेसमा बाउन्ड भएको एन्टिबडिजहरू डिटेक्ट गर्ने है। ल, When counting the cell using hemocytometer, if nucleated red cells and RBC are present, what correction must be made भनेको छ। Correct the platelet count, correct the WBC count, correct the WBC count भने अब के होला? यो त सजिलो छ, यो भन। करेक्टेड डब्लुबिसी काउन्ट, त्यो यो पनि याद छ कि छैन? मैले पढाएको थिएँ है, मलाई याद छ। करेक्टेड डब्लुबिसी काउन्ट भनेर चाहिँ कसरी काउन्ट गर्ने फर्मुला लेखाएको थिएँ, याद छ?
सर, यो क्वेसनले के भन्यो फर्स्टमा?
के अरे? हेमोसाइटोमिटरबाट चाहिँ तपाईँले के गरिरहेको छ? काउन्ट गरिरहेको छ के? डब्लुबिसी, ठिक छ? अथवा उ गरिरहेछ क्या। यदि न्युक्लिएटेड आरबिसीहरू प्रेजेन्ट छ भने त्यो ब्लडमा, अनि चाहिँ कुन करेक्सन युज गर्ने भनेको छ कि? डब्लुबिसी काउन्टलाई करेक्ट गर्नु पऱ्यो कि।
सो करेक्टेड डब्लुबिसी काउन्ट निकाल्ने फर्मुला छ कि एउटा, त्यो चाहिँ यहाँ हेर्ने, मैले पढाएको छु। न्युक्लिएटेड आरबिसी भयो भने। Which cell is the immediate precursor to the reticulocyte count भनेको छ। अब यो भन, इमिडिएट कुन भयो? कुनबाट रेटिकुलोसाइट बन्छ, त्यो भयो इमिडिएट। भनेपछि याद छ? ल, सिरिजको नाम भन। प्रोनर्मोब्लास्ट हो। त्यसपछि अर्ली नर्मोब्लास्ट, त्यसपछि?
नर्मोब्लास्ट। अर्थोक्रोमेटिक।
अर्ली पछि अर्थोक्रोमेटिक हुन्छ सिधै।
होइन, अर्थो पछि।
भेरी गुड। अर्थो पछि के आउँछ?
पोलिक्रोमेटिक।
पोलिक्रोमेटिक आउँछ। सो अर्थोक्रोमेटिक हुनु भयो। सजिलो छ त, क्वेसनमा दमै छैन त, होइन र? यसमा त यो ल्याबको सबै मिलेर आउनुपर्छ, एउटा पनि बिग्रियो भने नाम निस्किँदैन। अब यो के हो फेरि? सब्जेक्टिभ पनि थियो, सब्जेक्टिभ पनि रहेछ है। हेर त, describe the preparation, composition and principle of Wright stain and explain how the staining quality affects microscopic interpretation भनेको छ है यो। अब यसको राइट स्टेनको प्रिपरेसन लेख्नु पर्यो, कम्पोजिसन लेखिहाल्ने है। त्यस पछाडि कसरी चाहिँ अब बनाउने त्यो कुरा लेख्ने, प्रिन्सिपल लेखिदिने। त्यही रोमान्स्की स्टेन सबैको एउटै प्रिन्सिपल छ। Explain how staining quality affects microscopic interpretation। अब स्टेनको क्वालिटीले कसरी चाहिँ के अरे माइक्रोस्कोपिक इन्टरप्रिटेसनलाई इफेक्ट गर्छ भन्ने कुरा लेख्नु पर्यो क्या। अब स्टेनको प्रिसिपिटेट आइदियो, होइन, अनि के हुनसक्छ? अब त्यो प्लेटलेटमा हामीले चाहिँ के गर्न सक्छौँ? कन्फ्युज हुन सक्छ, होइन? अथवा आरबिसीमा गएर इन्क्लुजन जस्तो बस्दिन सक्छ, हो। कन्फ्युज हुँदैन, इन्क्लुजन बडिज हो कि भनेर। सो यो कुराहरू लेख्न पर्ने हो यसमा। State the principle, procedure, interpretation of ABO blood grouping lab। यो त सजिलो हो। How is acid fast staining perform? कसरी गरिन्छ, होइन? What are the application? Explain how is acid fast staining perform। So you have to write about the procedure, okay? यहाँ प्रोसिजर लेख्ने है। एप्लिकेसन के छ यसको भनेपछि यसको युजेस लेख्ने। एक्सप्लेन भनेको छ, त्यो कुरा लेख्दै सक्यो। ल, define sterilization and disinfectant, explain the parts and procedure of autoclave for sterilization of the culture media in bacteriology lab। ल, लेख्न सकिँदैन? अस्ति मैले यो लेखे, होमवर्क पनि दिएको थिएँ हो मैले। क्वेसन होमवर्क भन्दा पनि इक्जाम लिँदाखेरि सोधेको थिएँ, होइन? सो यस्तै यस्तै सोध्ने हो क्या। क्लासिफाई प्रोटोजोल पारासाइट।
सर,
हजुर?
यसको पार्ट सर।
के अरे?
एक्सप्लेन पार्ट्स भनेको छ सर, पार्ट्सको।
ए, अटोक्लेभको पार्ट्सहरू चाहिँ के हुन्छ? त्यसमा गज हुन्छ, होइन? के अरे, स्क्रु गजहरू हुन्छ। अब बडी होला, भित्र चाहिँ ऊ के अरे बास्केट हुन्छ। यस्तै यस्तै त हो। इलेक्ट्रिसिटी सप्लाई गर्नको लागि वायर हुन्छ। यस्तै पार्ट्सहरू त हो। ल, यो लेखिहाल्नु त गएर है त अटोक्लेभको
सर, यो how do you acid AFB stain perform भन्दाखेरि यो प्रोसिडर लेख्ने हो?
हो, अब हल्का हल्का चाहिँ दिने।
प्रोसिडर।
अब त्यहाँ acid fast staining is done for detection of the Mycobacterium tuberculosis है, त्यो कुरा लेख्ने। अब त्यहाँ लेखिदिने त, the cell wall of mycobacteria contain mycolic acid, which is difficult by the other staining. That's why acid fast staining is done to detect this mycolic acid भनेर चाहिँ लेख्ने। त्यसपछि भइहाल्यो, सिधै लेखिहाल्ने। के प्रोसिजर रिक्वायरमेन्ट लेखिदिने, के के चाहियो। अब त्यसपछि स्मेयर बनाउने, अनि त्यस पछाडि प्रोसिजर लेखिदिन सक्यो। ल, classify protozoal parasite along with example। अब लेख्न सकिन्छ? प्रोटोजोल पारासाइटले क्लासिफाई गरिदिने, ठिक छ? कसरी क्लासिफाई गर्ने? अब त्यही त तपाईँहरूले जसरी गर्दा पनि भयो। सार्कोमास्टिगोफोरा, होइन? अब त्यसमा सार्कोडिना मास्टिगोफोरामा कुन पर्छ, त्यसपछि स्पोरोजोआ, त्यसपछि सिलिएटा है। त्यसमा अब कुन कुन पारासाइट पर्छ लेखिदिने। Discuss life cycle, lab diagnosis of Giardia lamblia भनेको छ। अब पढाइसकेको कुरा छ। कति सजिलो क्वेसन छ कि टाइम म्यानेज गर्न सक्यो भने सजिलो। बियर्स ल्याम्बर्ट्स ललाई के गर्न भनिरहेछ, के हो त्यसको चाहिँ स्टेट गर्ने र compare and contrast colorimeter and spectro difference लेख्न खोजे। के भन्न खोजेको हो?
Difference.
Difference between colorimeter and spectrophotometer. How centrifuge के अरे creatinine test perform lab, explain its principle and method भनेको छ है। सो क्रिएटिनिन कसरी गर्ने, यो हामीले पढिसकेका छौँ। Describe the structure of respiratory system। अब यो तपाईँहरूको सिलेबसमा छैन, तर यहाँ अब सोधेको छ। सो रेस्पिरेटरी सिस्टमको बारेमा लेख्ने। Define fixative, classify them, describe any one of commonly used fixative in the histopathology lab। यो नि सजिलो छ।
Write down the key points and step of semen sample collection. What are the key element of semen analysis? अब की एलिमेन्ट भनेको अब त्यही हो, फिजिकल केमिकल एनालाइसिस गरिदिनु सकिहाल्यो र माइक्रोस्कोप इक्जामिनेसन। सजिलो छ यो त, होइन?